अनि यो भागवतको कथा कस्तो व्यक्तिले सुन्ने अरे भन्दा यो भागवतको कथा चाहिँ निर्मत्सराणाम सताम, निर्मत्सराणाम मत्सर रहितानाम सताम सज्जनानाम। जो मनुष्यको हृदयमा चाहिँ मत्सर हुँदैन त्यस्तो मान्छेले भागवतको कथालाई सुन्नु भन्नुहुन्छ। अब यो मत्सर भनेको के हो? हृदयमा मत्सर नभएको मान्छेले भागवतको कथालाई सुन्नु भनेर भन्नुहुन्छ। यो मत्सर भनेको के हो बुझ्नुभयो त हजुरहरूले? मत्सरको अर्थ बुझिएन नि। मत्सर भनेको के हो भन्नुहुन्छ भने परोत्कर्षम असहनम मत्सरः। अरूले गरेको उन्नति, अरूले गरेको प्रगति, अरूले खुब राम्रो कर्म गर्नुभयो, खुब धन सम्पत्ति रुपैयाँ पैसा कमाउनु भयो, ठुलो ठुलो घर बनाउनु भयो, ठुला ठुला मन्दिर मठ मन्दिर बनाउनु भयो, भागवत पुराण लगाउनुहुन्छ, सन्तहरूको सज्जनहरूको गरिब दुखी असहायको सेवा गर्नुहुन्छ भने अर्काले गरेको राम्रो कर्मलाई देखेर, अर्काले कमाएको धन सम्पत्ति दौलतलाई देखेर कसैको हृदयमा भती पोल्छ भने सोच्नुहोस् त्यसको हृदयमा चाहिँ मत्सर छ। मत्सर भनेको अर्काले कमाएको धन, अर्काले कमाएको इज्जत, अर्काले पाएको प्रतिष्ठालाई देखेर हृदयमा श्रद्धा जागृत हुँदैन। हृदयमा चाहिँ भती पोल्छ, डाहा हुन्छ, ईर्ष्या हुन्छ भने सोच्नुहोस् भित्रभित्र मच्छरले कुटु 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 खाँदैछ। कृष्णचन्द्र भगवानको कसै कसैको हुन्छ अरे क्या आमा। अर्काले चाहिँ ओहो छिमेकीले त तीन तले बनाइसक्यो, मेरो त भुइँ घर नै छ, ल हेर त डाहा भइगयो। अब त छिमेकीले त उहाँ पनि घडेरी जोडो अरे, उसको छोरा त ठुला ठुला ठाउँमा पुगे, लु मैले त न यसो गर्न सकेको छु न उसो गर्न सकेको छु भनेर भती छाती पोल्छ अरे। फेरि यो ग्यास्ट्रिकले पोलेको छाती होइन, डाहाले पोलेको छाती हो। ग्यास्ट्रिकले पनि छाती पोल्छ नि त, तर यो चाहिँ केले पोलेको? डाहाले, ईर्ष्याले हो। परोत्कर्षम, अरूको उत्कर्षलाई देखेर, अरूको प्रगतिलाई देखेर, अरूको उन्नतिलाई देखेर, अरूले राम्रो काम गरेको देखेर यदि मनमा श्रद्धा जागृत हुँदैन, आहा फलानुलाई त कस्तो भगवानको कृपा रहेछ, कस्तो राधारानीको भगवान कृष्णको कृपा रहेछ, ल हेर त झन् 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 प्रगति गर्दैछ, उन्नति गर्दैछ, कति नाम कमाएको, कति इज्जत कमाएको, कति दान धर्म गरेको, आहा कति राम्रो कर्म गरेको छ भनेर मनमा यहाँ चाहिँ श्रद्धा जागृत हुनु पर्यो क्या। अरूले गरेको उन्नतिलाई प्रगतिलाई देखेर पनि मनमा यदि श्रद्धा जागृत हुँदैन भने भित्रभित्रै भित्रभित्रै मच्छरले कुटु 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 खाँदैछ भनेर बुझ्नु। अब जसको हृदयमा चाहिँ सज्जन डाहा हुन्छ, जसको हृदयमा ईर्ष्या हुन्छ, जसको मनमा घमण्ड र अभिमानको पोको हुन्छ भने त्यस्तो व्यक्तिले चाहिँ भागवतको कथालाई श्रवण नगर्नु, नसुन्नु। अब त्यो भागवतको कथा सुन्न बसे पनि उसलाई आनन्द आउनेवाला छैन। किन भने यो ज्ञान लिने जुन हृदय छ नि हाम्रो, ज्ञान लिने हृदयमा अभिमानको पोको बाँधेर बसेको छ, घमण्डलाई लिएर बसेको छ, ईर्ष्यालाई डाहालाई लिएर बसेको छ भने अब डाहाले, ईर्ष्याले, अभिमानले र घमण्डले हाम्रो हृदय भरिएको छ भने आमा बाबा भन्नुहोस् त ज्ञानलाई कहाँ राख्ने? बाल्टीमा भरि पानी छ भने अब हामीले त्यसमा दुध दुहुन खोज्यौँ भने सकिन्छ त? दुध दियो भने सबै बाहिर पोखेर जान्छ, जाँदैन। त्यसको लागि हामीले के गर्नु पर्यो? पहिले त्यो बाल्टीमा भएको पानीलाई हामीले खाली गर्नु पर्यो, परेन? बाल्टीमा भएको पानीलाई खाली गरेर अनि त्यसमा दुध दियौँ भने अनि त्यो बाल्टीमा दुध अडिन्छ। त्यसरी नै यो हृदयमा पनि अभिमान, डाहा, ईर्ष्या, घमण्डलाई पोको पारेर गाँठो पारेर राखेका छौँ। पखलास मेरो दिन आउँछ अनि देखाउँछु भनेर त्यस्ता पनि हुन्छन् क्या मान्छे। यदि त्यस्तो अभिमान र डाहा हृदयमा हाम्रो छ भने त्यस्तो कुरालाई तुरन्तै त्यागिदिनु, यो मनलाई निर्मल बनाउनु, मनमा छल, कपट डाहा ईर्ष्या केही पनि नराखिकन शुद्ध मन लिएर अनि भागवतको कथालाई श्रवण गर्न बस्नु, अनि मात्रै भागवतको कथा श्रवण गरेको फल हामीलाई प्राप्त हुन्छ। नभए सज्जन सुनो सुनो सुनी पठाए मात्रै हुन्छ, यताबाट सुनो यताबाट राधे राधे मात्रै हुन्छ, आनन्द पनि आउँदैन, ज्ञान पनि हामीले प्राप्त गर्दैनौँ। त्यसैले सबै कुरालाई त्याग गरेर मात्रै सुन्नु है। हजुरहरूको मनमा पनि त्यस्तो छ भने त्यागिदिनु है मेरा कर्ताजनहरू, भक्तजनहरूले त्यागिहाल्नु, अहिलेको अहिले तुरन्तै त्यागिदिनु। अभिमान रहित भएर सानो बन्नु अनि भागवतको कथालाई श्रवण गर्नु। बोलिए भागवत भगवानको। अनि अन्तिममा पेयम पान गर्नु, पिउनु भन्नुभयो। केलाई पिउने त भन्दा भागवत रूपी यो कथामृतको चाहिँ पान गर्नु। अब यो भागवत कस्तो ग्रन्थ हो त सुन्नु होला। निगम कल्पतरोर गलितम फलम भन्नुहुन्छ। निगम, निगम भनेको वेद, वेदलाई शास्त्रमा निगम भनेर भनिन्छ। नितराम गमयति बोधयति, जसले चाहिँ नित्य निरन्तर भक्तहरूलाई चाहिँ बोलिए भक्तवत्सल भगवानको, भागवत भगवानको। प्रेमसँग सबैले भन्नु होला राधे राधे। वेदलाई शास्त्रमा के भनिँदो रहेछ? निगम। निगम भनेर भनिन्छ। तलैबाट हुन्छ, हो त्यहीँबाट लगाइदिनु न, हो त्यहीँबाट, हो एकतिर मात्रै फर्किने बनाइदिनु भइहाल्छ। वेदलाई शास्त्रमा के भनिँदो रहेछ? निगम। यहाँ के भन्नुहुन्छ? भागवत कस्तो ग्रन्थ हो भन्दा निगम कल्पतरोर गलितम फलम। भागवत भनेको निगम कल्पतरो हो। निगम भनेको वेद, वेद रूपी कल्पतरु, संस्कृतमा वृक्षलाई तरु पनि भनेर भनिन्छ। निगम कल्पतरो, वेद रूपी कल्पतरुमा, कल्पवृक्षमा पाकेको फलेको चाहिँ सुन्दर फल हो श्रीमद् भागवत महापुराण। वेद रूपी ठुलो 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 कल्पवृक्ष छ। त्यो वेद रूपी कल्पवृक्षमा सज्जन धेरै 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 फलहरू फलेका छन्। ती धेरै फलहरू मध्येमा यो भागवत रूपी जुन फल छ, त्यो भागवत रूपी फल चाहिँ कस्तो फल हो भन्दा गलितम फलम, गलेको फल हो भनेर भन्नुहुन्छ। गलेको भनेको बुझ्नुभयो? गलितम भनेको गलेको पाकेको फल हो श्रीमद् भागवत महापुराण। अनि वेद व्यासजी भन्नुहुन्छ यो भागवत रूपी फल चाहिँ साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो छ भनेर भन्नुभयो। वेद व्यासजीले जब यसरी भन्नुभयो भागवत रूपी फल साह्रै मिठो छ भनेर जब भन्नुभयो, कसैले प्रश्न गर्नुभयो वेद व्यासजी यो फल मिठो छ भन्ने के ग्यारेन्टी छ? अब आमा बाबाहरू सुन्नु है, जब फल बेच्ने मान्छे हुन्छ नि व्यापारी, त्यो व्यापारी भए ठाउँमा तपाईँ हामी फल किन्न गयौँ भने मेरी आमा यो फल त साह्रै मिठो छ, साह्रै रसिलो छ भन्छ। भित्रबाट कुहेको भए पनि, टर्रो भए पनि, खल्लो भए पनि भन्छ, भन्दैन? साह्रै मिठो छ अहिले लगिहाल्नुहोस् भन्छ। हेर्नुहोस् है, त्यो व्यापारीले त भनिहाल्छ नि। अब वेदव्यासजीले पनि भागवत रूपी फल बनाउनु भयो। अनि वेदव्यासजी आफ्नै मुखले के भन्नुहुँदैछ भन्दा यो भागवत रूपी फल साह्रै मिठो छ भनेर जब भन्नुभयो, वेदव्यासजीलाई कसैले प्रश्न गर्नुभएछ के ग्यारेन्टी छ त यो फल मिठो छ भनेर? वेदव्यासजी भन्नुहुन्छ 100% यो फल मिठो छ। के ग्यारेन्टी छ भनेर भन्दा वेदव्यासजीले भन्नुभयो किनभने यो भागवत रूपी फललाई सुखदेव रूपी सुगाले आफ्नो चुचो लगाएर भागवत रूपी फललाई चाहिँ खाएको छ। सुखमुखात अमृत द्रव संयुतम, सुखदेव रूपी सुगाले भागवत रूपी फललाई चाहिँ खानुभएको कारणले गर्दा यो भागवत रूपी फल मिठो मात्रै छैन, अमृतम द्रव संयुतम, अमृतको समान दिव्य र मिठो छ भनेर भन्नुहुन्छ। अब मैले सुनेको छु, हेर्नुहोस्, वृक्षमा धेरै धेरै फल फलेका हुन्छन्, जस्तै अम्बा भयो, आँप भयो, धेरै प्रकारका फलहरू जब फल्छन् नि वृक्षमा, अनि चराहरू चिरबिर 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 गर्दै त्यो फल खानको लागि जब आउँछन्, अब त्यो रुखमा त धेरै फल फलेका छन्, अम्बाको फल धेरै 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 फलेका छन् भने अति धेरैवटा फल मध्येमा जुन फल चाहिँ सबैभन्दा मिठो हुन्छ, जुन फल चाहिँ सबैभन्दा रसिलो हुन्छ, जुन फल चाहिँ पाकेको हुन्छ नि, त्यही फललाई मात्रै चराचुरुङ्गीले खान्छ, होइन त? त्यो खल्लो छ भने, टर्रो छ भने, कुहेको छ भने चराले हेर्दै हेर्दैन, हेर्छ नि त? जुन चाहिँ मिठो हुन्छ त्यसलाई चुनी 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 छानी छानी चराले टोकेर आफ्नो चुचो लगाएर खान्छन्। अब चराले जुन फललाई खान्छ नि त्यो फल मिठो छैन, झुकिएर चराले खाइहाल्यो भने पनि त्यो चराले खाए पछाडि त्यो फल मिठो हुन्छ। हजुरहरूले खानु भएको छ कि छैन? कहिलेकाहीँ चराले खाएको फललाई यसो चक्कुले साफ गरेर कपक्क खायो भने कति मिठो हुन्छ राधे, ल भन्नुहोस् त, मिठो हुन्छ नि। अब यो भागवत रूपी फललाई पनि सुखदेव रूपी सुगाले आफ्नो चुच्चो लगाएर भागवत रूपी फललाई चाहिँ खानु भएको छ। त्यसैले भागवत रूपी फल मिठो मात्रै छैन, अमृतम द्रव संयुतम, अमृतको समान दिव्य भएको छ भनेर भन्नुहुन्छ। त्यसैले हे भक्त सज्जन हो, यो भागवत रूपी फललाई पिबत भन्नुभयो, पान गर भनेर भन्नुहुँदैछ। अब भन्नुहोस् त, फललाई हामी खपाखप खान्छौँ कि घुटु घुटु पिउँछौँ? फललाई के गरिन्छ, पिइन्छ कि खाइन्छ? हामीले त फललाई खाने गरेका छौँ होइन? तर वेदव्यासजी के भन्नुहुन्छ, पिबत, यो भागवत रूपी फललाई पान गर्नु, पिउनु भनेर भन्नुभयो। गुरुजी हामीले त फललाई खाने गरेका थियौँ, यहाँ त पिउनु भनेर भन्नुहुँदैछ। अब सुन्नुहोला, यो जुन भागवत रूपी फल छ नि, यो भागवत रूपी फलको विशेषता के हो भन्दा यो भागवत रूपी फलमा बाहिरबाट बोक्रा पनि छैन, भागवत रूपी फलमा भित्रबाट कोया पनि छैन, बिया पनि छैन। हेर्नुहोस् है, यो फलमा बाहिर बोक्रो पनि छैन, भित्र बिया पनि छैन, कोया पनि छैन। ल हेर्नुहोस् है, रसै रसको डल्लो हो भागवत भनेको। यसको तात्पर्य के हो भन्दा भागवतमा चाहिँ त्याग गर्ने त्याज्य वस्तु केही पनि छैन, रसै रसको डल्लो हो। हामीले अरू फल खायौँ भने जस्तै हामीलाई आँप खान मन लाग्यो, कति मिठो हुन्छ आँप, तर त्यो आँपको बाहिरको बोक्रा फ्याल्छौँ, फ्याल्दैनौँ? बोक्रा सहित हामी खाँदैनौँ, बाहिरको बोक्रा फ्याल्छौँ, भित्र कोया हुन्छ, कोया फ्याल्छौँ। तर भागवत भनेको यस्तो दिव्य रसको डल्लो हो, यस्तो फल हो जुन फलमा बाहिर बोक्रा पनि छैन, भित्र कोया पनि छैन, रसै रसको डल्लो। रसभरि हुन्छ नि, च्याप्प टिप्प कपलक्कै राधे राधे। ल हेर्नुहोस् है, त्यो रसभरिमा केही हुन्छ त? भित्र पनि केही, बाहिर पनि केही हुँदैन। हो भागवतलाई पनि त्यस्तै बुझ्नु, रसै रसको डल्लो हो भागवत भनेको। त्यसैले भागवत रूपी यो रसलाई पान गर्नु, पिउनु भनेर भन्नुभयो। कहाँबाट पिउने? मुखले पिउने हो त? हामीले त मुखैले पिउँछौँ। केले पिउने त भन्दा यो भागवत रूपी रसलाई चाहिँ मुखले होइन मेरी आमा, कानले भागवत रूपी रसलाई पान गर्ने। कान रूपी दुनाले भागवत रूपी रसलाई घटाघट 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 पान गर्ने। अनि कानले श्रवण गर्ने, सुन्ने, यताबाट सुनेर यताबाट फेरि राधे राधे गर्ने होइन नि। दुवैवटा कानहरूले श्रवण गरेर सुनेर हृदयमा लगेर मन मन्दिरमा लगेर पहिले सुन्ने, अनि त्यसलाई उन्ने, अनि त्यसलाई गुन्ने, अनि मन मन्दिरमा लगेर राख्ने, चिन्तन गर्ने, नीति ध्यासन गर्ने, बार बार स्मरण गर्ने। सुन्नुहोला सज्जन, यो व्यासासनमा बसेर भागवतको कथालाई सुनाउने भन्दा तल बसेर सुन्नेको ठुलो महिमा हुन्छ। पहिले भागवत भगवानले श्रोतारम, सुन्ने श्रोताहरूको कल्याण गर्नुहुन्छ, अनि मात्रै वक्तारम, अनि मात्रै भन्ने वक्ताको कल्याण गरिदिनुहुन्छ। त्यसैले व्यासासनमा बसेर सुन्ने सुनाउने गुरुले भन्दा तल बसेर सुन्ने भक्तहरूको ठुलो महिमा हुन्छ।
हजुरहरू त जति भक्तिमा डुबेर, जति आनन्दको सागरमा डुबेर म कथालाई सुन्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ। हामी त धेरै भावमा बह्यौँ, धेरै भित्र डुब्न थाल्यौँ भने अब कसरी कथा सुनाउने? त्यसैले सुनाउने भन्दा सुन्नेको ठुलो महिमा हुन्छ। त्यसैले बसेर आनन्दपूर्वक भागवतको कथालाई श्रवण गर्नु। कहिलेसम्म सुन्नु त गुरुजी भन्नुहुन्छ होला। आलयम सुन्नुहोस् है आमा बाबाहरू, जबसम्म यो शरीर छ, जबसम्म शरीरमा सुन्ने शक्ति भगवानले दिनुभएको छ, जबसम्म यसरी आनन्दले पलेटी कसेर बसेर कथालाई श्रवण गर्न सक्छौँ, तबसम्म बार बार सुन्नु, हजार बार सुन्नु, जतिचोटि भगवानले मौका दिनुहुन्छ त्यति नै चोटि भागवतको कथालाई सुन्नु। यो भागवतको कथा भनेको भवरोधी रोगीलाई, यो कलियुगमा हामीलाई कलियुग रूपी एउटा रोग लागेको छ क्या हामीलाई, त्यो कलियुग रूपी रोग लागेको व्यक्तिहरूलाई औषधिको काम गर्छ भागवतको कथाले। केवल हाम्रा पितृहरूलाई मात्रै भागवत भगवानले तार्नु हुँदैन, केवल पितृहरूलाई मात्रै तार्नु हुँदैन, हाम्रो मनमा पनि दिव्य ज्ञानको ज्योतिलाई, दिव्य ज्ञानको प्रकाशलाई भागवत भगवानले प्रकट गरेर हाम्रो यो मानव जीवनलाई धन्य धन्य बनाइदिनुहुन्छ, कृतकृत्य बनाइदिनुहुन्छ। त्यसैले भागवतको कथालाई जतिचोटि मौका पाइन्छ त्यतिचोटि सुन्नु। पहिलोचोटि सुन्दा मजाले नबुझिएला, दोस्रोचोटि सुन्दा पनि सुन्न मन नलाग्ला, तेस्रोचोटि सुन्दा पनि धेरै त्यो आत्मबोध नहोला, तर सुन्दै गए पछाडि आनन्द आउँदै जान्छ। रहस्यलाई जब बुझ्दै जान्छौँ नि, तब त सज्जन यो भागवतमा केवल कथा मात्रै छैन, ज्ञान र विज्ञानले युक्त भएका सबै कुराहरूलाई वर्णन गरिएको छ। त्यसैले एकचोटि या दुईचोटि होइन, बार बार भागवत रूपी यो कथालाई हामीले श्रवण गर्दै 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 जानु पर्दछ। बोलिए भागवत भगवानको, कृष्णचन्द्र भगवानको।